आजको दिन चाहिँ हामीले पिप्ले खेतमा किला ठोकिसकेसँगै फ्रेम पनि बनाइसकेका छौँ भने भोलि र पर्सिमा चाहिँ बारेर पिप्ले खेतमा कम्प्लिट नौरोपनी खेतमा चाहिँ टाटी बारिसक्नेछौँ भने यो बिचको टाटी बार पनि अब पर्सिको दिन हट्नेछ। त्यसपछिबाट चाहिँ अब बाँझो जोत्ने, बिउ हान्ने, खेत रोप्नेको तयारीसँगै प्याज उखाल्ने, टमाटर टिप्ने लगायतका काम हुनेछन्। मेरो दिनचर्या र मेरो कामहरू चाहिँ यसरी नै चलिरहेको छ। म फुर्सद बस्न चाहदिनँ। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह ठानी काम गरिरहेको छु। त्यसैले आफ्नो रगत र पसिना बगाएर खाने, अर्काको एक रुपियाँ पनि खानु नपरोस्। त्यसैले सङ्घर्ष र दुःख गर्न सक्नुपर्छ। हामीलाई बेलुका थालमा दाल भात तरकारी त्यत्तिकै आउँदैन, काम गरेरै आउने हो। आज चाहिँ फेरि हामी टमाटर टिप्न आइसकेका छौँ। यहाँ कोला छ, राम्रो खालको कोला। यो तल बार छ, यहाँ तल प्याज छन्। अब यतातिर टमाटरै छ। ए बोटै अबको हप्ता दिनमा त यो टमाटरै सकिने रहेछ। लटरम्मै